इलामको सूर्योदयका किसानहरूले हरियो काली काँक्रो बेचेर आकर्षक आम्दानी गर्न थालेका छन्। गर्मीमा स्वास्थ्यका लागि सुगन्धित काँक्रो बिक्रीका लागि बजारको समस्या नभएको किसानहरूको भनाइ छ।
प्राङ्गारिक खेतीमा अब्बल इलामको सूर्योदय नगरपालिका 12 नम्बर वडा 8 घरेका किसान व्यावसायिक रूपमा काँक्रा खेती गर्न थालेका छन्। वैशाखबाट नै हरियो लोकल काँक्रा फलाउन सुरु गरेका युवाहरूले यो वर्ष राम्रो उत्पादन भएको बताएका छन्।
हप्तामा म 150देखि 120सम्म टिप्छु। अहिले तपाईँको यहाँनिर त्यत्रो धेरै त छैन, 25 झ्याङ छ। 25 झ्याङले त्यति टिपिँदैछ। लगानी त मजाले उठाउँछ तपाईँको। अहिलेको मार्केटमा भन्दा त लगभग 60-70 हजारको हुन्छ होला।
प्राङ्गारिक रूपमा काँक्रा खेती गर्दा उत्पादन राम्रो लिन सकिने किसानहरूको भनाइ छ। काँक्रा खेतीमा इस्कुसको जस्तै मचान चाहिने भएकोले सुरुमा लगानी भने धेरै गर्नुपर्ने देखिन्छ। तर बजारमा माग अत्याधिक भएकाले काँक्रा उत्पादन गर्न सके यसले मूल्य पनि राम्रो पाएको देखिन्छ।
हामीले इलामे काली काँक्रा भनेर चाहिँ यसलाई चाहिँ नामीकरण गरेका छौँ। यसको बजारीकरणको लागि चाहिँ कुनै समस्या छैन, धेरै राम्रो यसले चाहिँ बजार लिएको छ र खानालाई मिठो छ, स्वादिलो छ, यसमा पानीको मात्रा राम्रो छ र कराइ कराइ गर्दैन, खाँदा गुलियो मिठो एकदम मिठास बनाउँछ। एकपल्ट रोपिसकेपछि एकपल्टमा सरदर चाहिँ सबै यसलाई थ्री जीसम्म पुऱ्याउन सकियो भने चाहिँ 500वटासम्म फल्न सक्ने र एक रोपनीमा चाहिँ 1500 बिरुवा, 15वटा बिरुवा आँट्ने।
पूर्वी इलामको सूर्योदय र रोङमा समेत काँक्रा खेती प्रशस्त हुने गरेको छ। उन्नत काली काँक्राको बिउ र हावापानी गुणस्तरीय चाहिने किसानहरू बताउँछन्। खाँदा सुगन्धित र रसिलो काली काँक्रो पाकेपछि अचार हाल्न पनि प्रयोग गरिन्छ। केही वर्ष यता काँक्रा बालीमा बारुले झिँगा र बोट पहेँलो भएर सुक्ने रोग देखा परेकोले प्राविधिक सिप आवश्यक भएको पाइन्छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।